सकिसक्यो र अब तपाईँ सोच्दै हुनुहुन्छ, के पढ्ने अब, एआईले त सबै जब नै लिइसक्यो त, अब के पढेर चाहिँ जब पाइन्छ होला? यो क्वेसन तपाईँको मनमा छ भने आउनुहोस्, यो भिडियोमा हामी डिस्कस गरौँ 5 यस्तो खालको करियर्सहरू जुन नेक्स्ट 10 इयर्समा पनि डिमान्डभन्दा बाहिर जाँदैनन्। सबैभन्दा पहिलो करियर हेल्थ केयर सेक्टरमा। हेल्थ केयर सेक्टरमा तपाईँ केही पनि गर्नु, डक्टर, नर्स, तपाईँ डेन्टिस्ट होइन, I doctor होइन, तपाईँको फार्मासिस्ट, जति पनि छ होइन हेल्थ केयरभित्र, तिनीहरूको जब यति छिटो जाँदैन, एआईले यति छिटो रिप्लेस गर्न सक्दैन। र यसमा पनि सबैभन्दा बढी डिमान्डमा रहने भनेको नर्स कहिले पनि जाँदैन, किनभने एआईसँग एउटा कुरा छैन कि that is emotion. र जब मान्छे बिरामी हुन्छ त्यसलाई इमोसनल सपोर्टको पनि त्यति नै आवश्यक हुन्छ र त्यो इमोसनल सपोर्ट होइन कुनै पनि पेसेन्टले आफ्नो डक्टर, आफ्नो नर्स, आफ्नो हेल्थ केयर प्रोभाइडरमा हेर्छन् के। So a robot can not replace all of these very easily. Again अब यसमा एआईले केही फरक नै पार्दैन भन्ने कुरा पनि होइन। ट्रेडिसनली जसरी मेडिसिन चलिरहेको थियो, हेल्थ केयर सेक्टर चलिरहेको थियो, त्यति ट्रेडिसनली नचल्ला। अब एआई आउँछ, असिस्ट गर्न आउँछ होइन धेरै कुरामा, but they will never replace you completely. For example मैले एउटा हेरेको थिएँ, जस्तो एक्सरे रुम हुन्छ होइन, त्यसमा रेडिएसन हुन्छ। अब रेडिएसनबाट डक्टर हुन्छ नि, अब एउटा डक्टरले 100वटा एक्सरे गरिरहेको छ दिनमा भने कति धेरै रेडिएसन फेस गर्छ नि त। सो यस्तो केसमा they are using AIs, they are using robots to हुन्छ नि यो कुराहरूमा एसिस्ट गर्नको लागि। But again the doctor is behind a glass wall त्यही नै होइन, you can not really leave it upon a robot. जति पनि हेल्थ केयर सेक्टरभित्र तपाईँ प्लान गर्दै हुनुहुन्छ केही आफ्नो करियर गर्ने भने you are on a very good path. It is very high chances कि एआईले त जब टाढैको होइन, यो ग्रो मात्र हुन्छ, यसमा जबको कमी हुनु भन्नेको धेरै रेयर केस हो। Now next हामी कुरा गरौँ, नेक्स्ट कम्प्युटर साइन्स। अब धेरैजनालाई लाग्छ होइन एआई आइसक्यो, कम्प्युटर साइन्समा त जब सबै गइसक्यो नि, कम्प्युटर साइन्स त अब केही न केही भइसक्यो नि। But that is actually wrong. The demand for computer science people has only increased after AI has come. र म यहाँ एउटा इक्जाम्पल पनि दिन चाहन्छु। अब तपाईँ सोच्नुहुन्छ कम्प्युटर साइन्समा अहिलेसम्म के सफ्टवेयर टेस्टिङ पनि आउँथ्यो, कोड धेरै लेख्नु पर्थ्यो होइन अहिलेसम्म मान्छेहरूलाई, but that is going down. People have started writing code using AI, testing एआईसँग हुन थालिसकेछ होइन, डेटा लेबलिङ जस्तो कामहरू एआईसँग हुन थालिसकेको छ होइन। अ लट अफ होइन हुन्छ नि रिपिटेटिभ टास्कहरू, जुन अलिक अल्छी लाग्दो खालको टास्कहरू, त्यो सबै एआईले लिइरहेछ। But what AI has not been able to replace, र यो चिजले होइन एआई कम्पनीजहरूलाई एकदम धेरै रिस पनि उठिरहेछ भनौँ न, त्यो हो the thinking capability होइन। एउटा एआईले त्यो लजिकली थिङ्क नै गर्न सक्दैन कि चिजहरूलाई, जुन हाम्रोतिर एउटा जुगाडले काम गर्नु भन्छ नि, त्यो जुगाडु दिमाग छैन कि एआईसँग, त्यो एउटा ह्युमनसँग मात्र हुन्छ कि। किनभने त्यो ह्युमनले अब के आफ्नो जन्मेदेखिको अहिलेसम्मको एक्सपिरियन्सेसबाट त्यो जुगाड सिका हुन्छ क्या। एआई त्यस्तो हुन्छ नि, जन्मेदेखि अब यो फर्स्ट क्लास गयो, सेकेन्ड क्लास गयो, थर्ड क्लास गयो, फोर्थ क्लास गयो, डिफ्रेन्ट कुरा सिक्दै गयो, त्यस्तो एउटा एआई त्यसरी हिँड्दैन होइन। तिनीहरू एकैचोटि पिएचडी लेभल डेटा तिनीहरूलाई फिड गरिन्छ होइन। So they don't have the kind of experiences that a human has, and it is very unlikely कि एउटा एआईले कम्प्लिटली यो पुरै इन्डस्ट्रीलाई नै टेक ओभर गर्न सक्छ। It is not possible. Also यहाँ एउटा कुरा होइन, एआई बबल अहिले धेरै ठुलो बनेको छ। एन्ड यसको मतलब के हो भने a lot of people, lot of companies होइन, high net worth people are all investing into AI, र यो एआई बबल बर्स्ट हुन्छ भन्ने कुरा पनि अगाडि आइरहेछ। But the thing is, AI bubble burst हुनुको मतलब यो होइन कि अब एआई नै रहँदैन कि दुनियाँमा, त्यस्तो हुँदैन। एआई त जस्ताको तस्तै रहन्छ, त्यहीँ रहन्छ, मान्छेहरू त्यतिकै नै युज गर्छन्, तर मात्र जुन एआईको एउटा हाइप छ त्यो एउटा नर्मलाइज भइहाल्छ। एन्ड यसलाई इक्जाम्पलबाट बुझ्ने हो भने केही वर्ष अगाडिसम्म सफ्टवेयर इन्जिनियरिङको हाइप धेरै थियो, मसिन लर्निङ इन्जिनियरको हाइप एकदम धेरै थियो, एक टाइममा एप डेभलपरको हाइप एकदमै धेरै थियो। तर यिनीहरू के ओभर the years normalise भयो क्या। It does not mean कि now software developers नै चाहिँदैन कम्पनीजलाई, एप डेभलपर्स नै चाहिँदैन हामीलाई, एमएल इन्जिनियर्स नै, एमएल इन्जिनियर गरेन भने त एआई त कसरी नै बन्छ, बन्दै बन्दैन नि। So it does not mean कि यिनीहरू जुन प्रोफेसन छ गायब भइसक्यो क्या, त्यस्तो होइन। It is just that कि त्यो हाइप सकिसकेको छ, नर्मलाइज भइसकेको छ कि यो जबहरू। So don't take it like कि अब एआईले सबै नै लिइहाल्छ, मेरो लागि केही बाँकी रहँदैन। It's not like that. But what you choose, what kind of major you choose होइन, कुन डिरेक्सनमा जानु छ कम्प्युटर साइन्समा, कम्प्युटर साइन्सको पनि एकदम हजारौँ डिरेक्सन छ होइन, कुन डिरेक्सनमा जानु छ त्यो तपाईँले एकदम राम्ररी बुझेर चुज गर्नुपर्छ। यसमा के के स्किल्स मैले सिक्ने होइन, स्टार्टिङदेखि नै कस्तो खालको स्किल्स सिक्ने। अब पाइथनमा कोड लेख्ने मान्छेको खासै आवश्यक छैन कि यो वर्ल्डलाई, किनभने पाइथनमा कोड कसैले पनि लेखिदिन्छ, तर त्यो कोडमा के लेख्ने होइन, त्यो जुन लजिकल थिङ्किङ छ नि, त्यो बिहाइन्ड the since thinking छ नि, that is gonna become much more important.
एन्ड यसमा चाहिँ तपाईँलाई बेसिक्स अफ कम्प्युटर साइन्स झन् बुझ्नुपर्ने आवश्यक एकदम धेरै हुन्छ, होइन? Because now companies want thinkers, not doers. Doers त उनीहरूसँग अब एआई हो, थिङ्कर बन्नु पऱ्यो तपाईँ। So that is how the computer science is changing, and यसमा अपर्च्युनिटी बढ्नेवाला मात्र छ। There is no way this is going to go down. अब त इनफ्याक्ट झन् एआईलाई मान्छेहरू यसरी डेभलप गर्न खोजिरहेछन् कि they want to take over all the task of the world, होइन? अभियसली त्यो पुरै पोसिबल हुँदैन, but that is the direction we are heading into. So computer science is a very good option, but what you choose inside computer science, how you take it, होइन, कुन तरिकाले गर्नुहुन्छ, त्यसमाथि धेरै नै डिपेन्ड गर्छ। नेक्स्ट एउटा यस्तो खालको सेक्टर भनौँ न, जुन मान्छेहरू त्यति सोचिरहेको छैन, and that is renewable energy. And what I mean by that is, सबैलाई थाहै छ, वर्ल्डमा वार चलिरहेछ र यो वारले गर्दा के भएको छ? फ्युल पाइरहेको छैन मान्छेहरूलाई, फर्टिलाइजर्स पाइरहेको छैन, होइन? अब के कन्ट्रिजहरू रियलाइज गरिरहेछ कि हामी अरूमाथि डिपेन्डेन्ट भएर बस्न सक्दैनौँ, हामीलाई आफ्नो आफै सेल्फ सस्टेनेबल बन्नुपर्छ, and a lot of countries are going towards that direction. र त्यसको के मात्र तरिका छ भने renewable energy, it is the only way. Solar farming, होइन, सोलरमा के के गर्न सकिन्छ, नयाँ इनोभेसन, होइन, सोलरलाई कसरी अगाडि लग्न सकिन्छ इच कन्ट्रीमा, त्यसमा रिसर्च बढ्नेवाला छ, होइन? त्यस्तै विन्ड इनर्जी, हाइड्रो पावर, होइन, यो सबै जुन छ नि सेक्टर्स, यिनीहरू बुम मात्र हुनेवाला छ। अब नेपालमा अलरेडी थाहा थियो hydro power is a big sector, and that is why hydro power engineering यस्तो खालको सब्जेक्टहरू एकदम धेरै पपुलर पनि छन् नेपालमा, होइन? तर सुन सोलर इनर्जी, विन्ड इनर्जी अनि अरू के के इनर्जी हुन्छ, होइन, थरी थरीको, I am not expert in this, but थरी थरीको इनर्जी, होइन, जति पनि रिन्युएबल छ, तिनीहरूमा हाइप बढ्नेवाला छ, तिनीहरूमा डिमान्ड बढ्नेवाला छ, because every country in this world wants to become self sustainable now. And another thing, एआईले यसको जब किन लिन सक्दैन? किनभने यहाँ चाहिँ हामीलाई एउटा रियल ह्युमनको आवश्यक हुन्छ, त्यसलाई इन्स्टल गर्न, मेन्टेन गर्न, एजुकेट गर्न, रिसर्च गर्न, हरेक चिज गर्न, होइन? जुन चिज यो वर्ल्डमा एक्जिस्ट नै गर्दैन ठुलो स्केलमा, त्यो एआईलाई आउँदैन। That we have to start understanding now. Solar energy specially नेपालमा हेर्ने हो भने यति धेरै ठुलो भएको छैन क्या। सो जुन चिज यति ट्राइड एन्ड टेस्टेड नै छैन, त्यो एआईले गर्नै सक्दैन। त्यो एउटा ह्युमन आउनै पर्छ on the field to see कि के वर्क गर्दो रहेछ, के गर्दो रहेनछ, कुन एरियामा कुन टाइपको रिन्युएबल एनर्जीलाई हामीले युज गर्नुपर्छ, कुन ठाउँमा विन्ड काम गर्दैन होला, होइन? These are things AI can not determine, होइन? एउटा ह्युमन फिल्ड वर्क सबै कुरा चाहिन्छ, रिसर्च प्रपर चाहिन्छ। AI is like the next smartphone के कि हरेकसँग मान्छेसँग छ, बट it doesn't mean कि त्यो मान्छेले अब के कामै गर्नु पर्दैन। स्मार्टफोन चलाउन पनि काम गर्नुपर्छ नि। So AI is kind of like that, and renewable energy is a big opportunity for the next decade. Next एउटा यस्तो सेक्टर बढ्ने मात्र वाला छ, that is agritech. नेपालमा चाहिँ एग्रिकल्चर पढिरहेछौँ भने छ्याके पढेको टाइप हुन्छ नि, मेन्टालिटी छ, होइन? बट पिपल don't understand, होइन, हामीलाई एग्री टेक्निसियन्स एकदम धेरै चाहिन्छ in the coming future, not just नेपाललाई, but the world needs agri technicians, because every problem can be solve, होइन? तिमी फ्युललाई युज गरेर कति कुरा सल्भ गरिदिन्छौ, एआईले कति कुरा सल्भ गरिदिन्छ, होइन? These big के हेल्थ केयर प्रोफेसनलले एकदम धेरै कुरा सल्भ गरिदिन्छ। बट what basic needs हामीले हेर्ने हो भने एउटा ह्युमनको food is a basic need के। अनि त्यो फुड भएन भने मान्छेहरू रहनै सक्दैन क्या वर्ल्डमा, they will collapse. अनि फुड स्क्यारसिटी बढ्दै मात्र गइरहेको छ क्या वर्ल्डमा। हामी पहिला के सुन्थ्यौँ? अफ्रिकामा एकदम धेरै मान्छे हङ्गरले मर्छ, यहाँ मर्छ, त्यहाँ मर्छ, होइन? This is only going to increase in the coming years. र यसलाई ट्याकल गर्न सक्ने मान्छेहरू भनेको एग्री टेक्निसियन्स नै हुन्। एग्रिकल्चरलाई कसरी हामीले बेटर पार्न सक्छौँ फर the future, हामीले हेर्न सक्छौँ। Already a lot of research is being done in this area. हुन्छ नि, एउटा सानो घरभित्र पनि tons and tons of fruits and vegetables पनि उत्पादन गर्न सक्ने खालको रिसर्च भइरहेछ र इम्प्लिमेन्ट पनि भइरहेछ। But our country and specially a lot of countries in the world are very behind in this. तिनीहरू अहिले पनि ट्रेडिसनल एग्रिकल्चरलाई नै एग्रिकल्चर मान्छन्, अरू कुनै तरिकै छैन भन्ने टाइपको सोचले हिँडिरहेछन्, but science has progressed a lot. So यो एउटा यस्तो सेक्टर हो जसमा तपाईँले केही गर्न सक्नुभयो, रिसर्चर अर बिजनेस अर यो सिकेर हुन्छ नि, ट्रेनिङ एन्ड एजुकेसन केही पनि यसमा गर्न सक्नुभयो भने you will be one of the richest people in the world in the future. That is my belief. And again, AI cannot take this away from anyone, because AI does not have that emotional thing कि फुड स्क्यारसिटी भनेको हो, म कसरी फुड उत्पादनलाई एकदम धेरै बढाउँ, because no one is thinking about this के एआई कुन चिजमा राम्रो भइरहेछ, तपाईँ आफै सोच्नु न। त्यही चिजमा जुन डेटा त्यसलाई फिड गरिरहेछ, जुन डेटामाथि त्यसलाई ट्रेन गरिरहेछ, एग्रिटेकमा त्यो ट्रेनै भइरहेको छैन भने how will it take over? So this is where humans are really going to be important. र नेक्स्ट सेक्टर जुन मलाई लाग्छ is only going to grow, it is media and journalism. Again, मान्छेहरूको धेरै छ, एआईले टेक ओभर गरिहाल्छ नि यसलाई, बट तपाईँ नै भन्नु, तपाईँलाई एउटा मान्छेले भनेको न्युज र एउटा एआईले भनेको न्युजमा कुन बढी प्रिफर गर्नुहुन्छ? एउटा मान्छेले नै भनेको प्रिफर गर्नुहुन्छ क्या? Because एउटा मान्छेलाई हेरेर you can connect.
You can हुन्छ नि बुझ्न सक्नुहुन्छ त्यसले के बोलिरहेको छ, बट एआई त्यसमा न इमोसन छ न केही छ। You can not think further than what the AI will tell you. And that is why humans are going to be very irreplaceable in this sector. र मिडियामा I don't only mean journalists. I also mean all the people who are making videos on the internet. जति पनि यो टिभी, फिल्म्स होइन, यो सबैजना मिलेर एउटा मिडिया भन्ने सेक्टर बनाउँछन् होइन। These people are very difficult to replace. Entertainment हामीलाई चाहिन्छ होइन। We don't want to watch a AI dancing on the screen. We want people to do it. त्यस्तै content creation, it is only going to grow because traditional TV होइन, पहिला के हुन्थ्यो, न्युज पेपर थियो होइन, the main medium of communication, entertainment or whatever you say होइन। मान्छेहरू बिहान उठेर न्युज पेपर पढ्थे, बिस्तारै त्यो टिभीमा सिफ्ट भयो, त्यसपछि त्यो सबै फोनमा सिफ्ट भयो र अब त्यो सबै सोसल मिडियामा सिफ्ट भइरहेको छ। So content creation is only going to go up. यसमा तपाईँ कस्तो खालको कोर्सेस गर्न सक्नुहुन्छ, what can you become? Journalist त छँदैछ होइन, but if that is not your way you want to go होइन, जति पनि ब्याक एन्डको कुराहरू छ नि, लाइक एडिटिङदेखि लिएर फिल्म मेकिङदेखि लिएर how story टेलिङहरू हुन्छ होइन, यस्तो टाइप अफ चिज is going to get more attention because AI can not tell a story the way a human can, and storytelling is one of the biggest हुन्छ नि skill that a person can have in this age. So यो पनि एउटा सेक्टर हो जुन एआईले त खासै लिँदैन, but people are also not very interested in going in this field raw demand is only growing. You can see होइन, most YouTubers, you won't see anyone professionally हुन्छ नि पढेको क्या, मिडिया एन्ड जर्नलिजम नै पढेर सबजना युट्युबर बनेको छैन क्या। के के पढाइ हुन्छ क्या, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, के के हुन्छ, and they come into this field होइन। But what if you start thinking about that from your high school itself? You can be much ahead of a lot of people in this sector. So these are the five sectors that I think is going to stay evergreen. र लास्टमा म यो पनि भन्न चाहन्छु, you're graduating in a time जहाँ वार चलिरहेछ, जहाँ जब्सको स्क्यारसिटी छ, एआईले सब टेक ओभर गरिदिन्छ भनिरहेछ, but it does not mean that the future is not bright for you. It is होइन। You have to think of it in a very strategic way. Things are not traditional anymore. The way people earn money 10 years ago is not the way people earn money today. You have to think out of the box. तपाईँ अब अरू ह्युमनसँग मात्र होइन, अरू एआईसँग पनि कम्पिट गरिराख्नु भएको छ। So you have to think in that way होइन। एउटा ह्युमन थिङ्किङलाई एआईले कहिले पनि रिप्लेस गर्नेवाला छैन, at least for the next 10-20 years that is there होइन। Because I tell you होइन, 10 years ago people were like, self driving cars are the only cars you're gonna see on the street, but that is not true in today's case. Even US, जहाँ यो कुरा भनिएको थियो, त्यहाँ पनि 90% of the cars are still the cars that people drive on their own. So भन्न धेरै सजिलो छ, ठुल्ठुलो मान्छेहरूले आएर भन्छ कि एआई हो सबै कुरा होइन, but the world does not work like that, and you have to think in that direction. And that was all for today's video. तपाईँलाई अझ के भिडियो हेर्न मन छ, please let me know and I'll make sure I make that video for you. Please like, share, subscribe, and I'll see you in the next one. Till then, take care and bye bye.